यो हो दाउनेको बाटो। धुलोमा बाटो छ कि बाटोमा धुलो, छुट्याउनै गाह्रो हो।
ओहो, ल है, धुलै धुलो। ओहो, नेपालको हालत। ओहो, केही देखिएन, उता ठोक्यो भने पनि देखिन्न।
एउटा दुईटा सवारी साधन हिँड्दा त यस्तो अवस्था, दिनहुँ 20,000 भन्दा बढी चल्ने सवारी साधन यो राजमार्ग कस्तो होला? यस्तो लाग्छ कि पहिलोपल्ट म नै होला यो बाटोमा एक्लै सवारी साधन लिएर हिँडेको। बुटवल नारायणघाट सडकको बर्दघाटदेखि दाउनेसम्म र दाउनेदेखि दुम्कीबाँससम्मको बाटोको अवस्था कस्तो छ आज यो भिडियोमा समेट्ने कोसिस गर्नेछु।
खाने मन छैन हामीलाई। बाटो बन्यो भने हामी पसल बन्द गरेर बस्न तयारी छौँ, तयार छौँ।
ए तयार हुनुहुन्छ? ए सकेसम्म यो चाँडोभन्दा चाँडो यो बाटो।
चाँडो भइदिए हुन्थ्यो भन्ने आशा छ क्या हामीलाई।
ए सबैलाई त्यही हो एकदम।
त्यही हो।
यात्रीहरूलाई यात्रा गर्दा कतिको शास्ति भोग्नु परेको छ आज यस भिडियोमा देखाउने कोसिस गर्नेछु। कताबाट? ल ल ल ल ल हस् हस्। र साथीहरू तपाईहरुलाई स्वागत छ फेरि नयाँ भिडियोमा। र अहिले म चाहिँ बुटवल नारायणघाट सडक खण्डको जुन बर्दघाट टिसिएन चोकमा छु। यहाँबाट चाहिँ अब दाउनेको उकालो सुरु हुन्छ र यहाँबाट आजको दिन 2081 चैत 27 गतेदेखि लिएर यही चैतको 31 गतेसम्म हाल 11 बजेदेखि लिएर 3 बजे यो बाटो चाहिँ अवरुद्ध बन्द गराइएको छ। यहाँ गाडीहरू हिँडडुल गरेका छैन। जुन गाडीहरू त्यहाँ माथिबाट आउँदैछन् तिनीहरू मात्र एक दुईवटा फर्केर आउँदैछन्। यताबाट जाने क्रम टिप्परहरू छ, अलिअलि बाटोमा गएर कामको लागि जाँदैछन्। तर यहाँबाट चाहिँ गाडीहरू रिटर्न भएर फर्केर गएछन्। गाडीहरूको लाइन कति पनि देख्न सकिन्न। र आज चाहिँ म देखाउने छु यहाँ गाडी कहाँ गएर रोकिएछन्, बाटोको अवस्था कस्तो छ, कतिको निर्माण कार्य हुँदैछ। आज मैले यस भिडियोमा समावेश गर्नेछु र हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। आजको यहाँदेखि बर्दघाट टिसिएन चोकदेखि लिएर कहाँसम्म बाटो जाम छ अब यो भिडियोमा म हजुरलाई देखाउने कोसिस गर्नेछु। सर, यो बाटोको विषयमा बताउन मिल्छ कति बजेदेखि कति बजे?
यो सर हाम्रो यहाँको यो बाटो भनेको तपाईँको 11 बजेदेखि लिएर 3 बजेसम्म, बिहानको 11 बजेदेखि लिएर अहिले दिउँसोको 3 बजेसम्म हुन्छ।
हजुर। ए
3 बजेपछि फेरि खुल्छ हाम्रो।
भनेपछि गाडीहरू यहाँबाट गएकै छैनन् कि माथि?
छैन, यो काम गर्ने गाडी बाहेक अरू केही गएको छैनन्।
ए
यो कन्ट्र्याक्सन जुन चलिरहेको छ त्यसको बाहेक अरू केही, अनि इमर्जेन्सी अरू त्यस्तो केही गाडी गएको छैन।
हजुर। ए भनेपछि बसहरू अहिले जो सबैलाई जानकारी भइसक्यो उतै उतै।
सबैले जानकारी भइसक्यो, चिसो पानीमा सबै होल्ड गरेको छ गाडी। अरू यो तलबाट भागेर आउँछन् कि कोही कोही बाटोबाट भागेर आउँछन्, यहाँ हामीले रोकिदियो। हामी यहाँ अब यो रोकिदियो भने अब पेसेन्जरहरूले नि चिया नास्ता खानलाई बाटो त्यसमा बस्नुभन्दा यहाँ सजिलो हुन्छ भनेर हामी
ए यहाँबाट चाहिँ अगाडि। हजुर हजुर।
यो गाडी बन्दको जुन चाहिँ तपाईँको टाइमको ड्युरेसन छ यो फेरि चेन्ज हुँदैछ कि 1 गतेबाट चेन्ज हुँदैछ?
यहीँ रोकिदियो। चेन्ज हुन्छ 1 गते चेन्ज हुन्छ,
1 गतेपछि हामीले फेरि नयाँ ड्युरेसनमा यो गाडी चलाउनु पर्ने हुन्छ।
नयाँ ड्युरेसन चलाउनुपर्छ।
ए त्यही भएर अहिले यहाँ चाहिँ हजुरले कुनै कुनै गाडी भनौँ न यत्तिकै सोधपुछ गरेर मात्र जुन इमर्जेन्सी।
जुन इमर्जेन्सी छ, एकदम इम्पोर्टेन्ट गाडी जुन त्यस्तो छ त्यस्तै मात्रै छोड्यो, अरू त छोड्यो।
ए अनि बाइकहरू नि?
बाइक जाँदैछ, हजुर,
बाइक जाँदैछ नि एकदमै।
बाइकको लागि त्यति अप्ठ्यारो छैन।
अप्ठ्यारो छैन।
ए हुन्छ, हस्, धन्यवाद सर हजुरलाई।
धन्यवाद।
Thank you.
हस्। यो हो बुटवल नारायणघाट सडक खण्ड दाउनेको बाटो। यस्तो लाग्छ कि पहिलोपल्ट म नै होला यो बाटोमा एक्लै सवारी साधन लिएर हिँडेको।
बुटवल नारायणघाट सडकको बर्दघाटदेखि दाउनेसम्म र दाउनेदेखि दुम्कीबाँससम्मको बाटोको अवस्था कस्तो छ आज यो भिडियोमा समेट्ने कोसिस गर्नेछु। यो सडक खण्ड नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा मानिन्छ। दैनिक 20,000 भन्दा बढी सवारी साधन चल्ने गर्छन्। बुटवल नारायणघाट विस्तार भइरहेको सडक खण्डलाई दुई भागमा विभाजित गरिएको छ। पूर्वी खण्ड सेक्सन 1 जुन गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिम खण्ड सेक्सन 2 जुन बुटवलदेखि दाउनेसम्म 49 किलोमिटरमा पर्दछ। अहिले हामीलाई कालोपत्रे बाटो साथ दिँदैछ, तर कति बेरसम्म साथ दिन्छ त्यो चाहिँ थाहा छैन। अहिले हामी बर्दघाटदेखि दाउनेको उकालो यस मोडमा छौँ, जुन ठाउँमा पुग्दा जहिले पनि गाडी देखा पर्थ्यो, तर आज सुनसान देखिन्छ यो ठाउँ। एकतिर पहाडको टुप्पो र अर्कोतिर भिर खाल्डो, बीचमा कालोपत्रे बाटो। यो बाटो हिँड्दा मनै रमाइलो भयो, तर कति बेरसम्म यो मन रमाइलो रहनेछ र।
र यहाँ कामका ट्रक गाडीहरू जुन यो विभागको गाडीहरू मात्र चलेछन्, बाँकी अरू गाडीहरू ठप्प छ, बाटो यत्तिकै छ।
यो जति पनि गाडी टिप्परहरू।
यो बाटोमा अझै पनि धेरै कामहरू बाँकी छन् र निर्माणको गति सुस्त देखिन्छ। कहिलेसम्म बनिसक्छ होला यो बाटो भन्न सकिन्न। यो बाटो हिँड्ने सवारी साधन प्राय बिग्रिने गर्दछन्। यो बाटोको अवस्था देखेर अगाडि नजाउँ जस्तो नि लाग्छ, तर जानै पर्ने काम परिआउँछ। यो आयोजना पूर्ण रूपमा सम्पन्न हुन अझै लामो समय लाग्ने देखिन्छ। यात्रीहरू, मालवाहक ट्रक, टिप्पर, मोटरसाइकल प्राय सबै सवारी साधनहरू बर्दघाटदेखि दुम्कीबाँससम्मको बाटोमा धेरै नै शास्ति पाएका देखिन्छ। बर्खा मौसममा प्राय यो बाटोमा पहिरो खस्ने गर्दछ,
त्यसकारण पहाडको एक छेउतिर प्लास्टर गरिएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। र साथीहरू, बाटो चाहिँ यहीसम्म बन्न सफल भएछ। अब यहाँदेखि चाहिँ एकदम तीव्र गतिले काम चल्दैछ, तर अहिले चाहिँ मान्छेहरू देखिन्न, किन दिउँसो अपराह्नको अहिले 1 बजेर 1 मिनट 5 मिनट गइसक्यो। अब यस्तो छ हालत।
बाटो चाहिँ कच्ची बाटो सुरु भयो, यता पाक्की बाटो थियो, अब यहीँबाट कच्ची बाटो।
बाटोमा हामी कहीँ कहीँ ठुला ठुला ट्रक पनि रोकेका देख्यौँ। किन होला यो ट्रकहरू रोकेका, जान्न मन लाग्यो। काम चालु देखिँदैछ, तर काम गर्ने कामदार एकदमै कम मात्रामा देखिँदैछन्। यो बाटोको अवस्था हेर्दा त अझै समय लाग्ने देखिन्छ। अब केही महिनामै बर्खायाम सुरु हुन्छ, त्यसपछि यो बाटोको अवस्था कस्तो होला?
मलाई एउटा युट्युबमा कोड त आएको थियो यार है, के को कोड आयो थाहा भएन।
कहीँ कहीँ बल्ल पहरा कटान हुँदैछ। काम भने धेरै नै बाँकी रहेको र समय बढी नै लाग्ने अनुभव लगाउन सकिन्छ। र साथीहरू, अहिले म चाहिँ बर्दघाट र दाउनेको उकालोमा छु। किन नहोस् त बाटो बन्द। पहिरो हेर्नुहोस्, यहाँबाट पहिरो खसेर यस्तो यहाँसम्म जाँदो रहेछ, यता जाँदो रहेछ। र बाटोको अवस्था हेर्नुहोस्, यस्तो पातलो यहाँ छ। यहाँबाट गाडीहरू कसरी आवाजात होस् त, दुईटा बाटो एकदम यहाँ साँगुरो छ। त्यसले गर्दा सकेसम्म यो बाटो चाँडै निर्माण होस् भनेर यो बाटो चाहिँ अवरोध गराइएको छ, बन्द गराइएको छ। 27 गतेदेखि लिएर चैतको 31 गतेसम्म दिउँसोको 11 बजेदेखि लिएर 3 बजेसम्म अवरोध बन्द गराइएको छ भने वैशाख यानि नयाँ वर्ष 2082 वैशाख 1 गतेदेखि लिएर 15 गतेसम्म रातिको 11 बजेबाट बिहानको 5 बजेसम्म बन्द गराइएको छ, ताकि त्यो टाइममा यहाँ चाहिँ बाटो अलि तीव्र गतिले बनाउनमा विकास होस् भनेर बाटो चाहिँ बन्द गराइएको छ।
ड्राइभरमा हो। त्यस्तै हो, कति कमाउँछ। बस दोस्त। जति अगाडि बढ्दैछौँ त्यति नै उकालो लिँदैछ यो बाटो र बाटो बिग्रिएको कारणले मोटरसाइकलको आवाज पनि परिवर्तन हुन लाग्यो। सडकको अवस्था धेरै ठाउँमा बिग्रिएको कारण यात्रुहरूलाई निकै असहज तरिकाले यात्रा गर्नुपर्ने देखिन्छ। पानी परेमा हिलो, घाम लागेमा धुलोले गर्दा सवारी साधन बिग्रिने, दुर्घटना हुने, लामो ट्राफिक जाम हुने गर्दछ। बुटवल नारायणघाट सडक विस्तार 114 किलोमिटर सडक खण्ड चिनिया company China State Construction Engineering कर्पोरेसनले ठिक्का लिएको हो। हाल 6 वर्ष भइसक्दा पनि अहिलेसम्म 53% मात्र काम भएको देखिन्छ। यदि कामले गति लियो भने यो सडक पूर्व पश्चिम यात्रालाई अत्यन्त सहज बनाउनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, ढुवानी, पर्यटक यात्रालाई ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ। निर्माण कम्पनीले आवश्यक सङ्ख्यामा उपकरण र मजदुरहरूको व्यवस्थापन गर्न नसक्दा काम ढिलाइ भएको देखिन्छ। र साथीहरू, अहिले म चाहिँ दाउनेको यो सडक खण्डमा छु, जुन कि यता देख्न सक्नुहुन्छ खुर्सानी खोला। अहिले यसको चाहिँ बेस बनाउने र ढलान हुने काम मात्र भइरहेको छ। यहाँ पहिले एउटा मात्र बाटो थियो यताबाट जाने आउने, तर अहिले यहाँबाट चाहिँ दुईटा बाटो चाहिँ खुल्दैछ। यताबाट चाहिँ जाने बाटो हुन्छ भने यो बाटो चाहिँ फर्किने उता ऊबाट आउने दाउनेबाट आउने बाटो चाहिँ यही हो। र यता चाहिँ अहिले कटान हुँदैछ, जेसिबीहरू काम पनि एकदम तीव्र गतिले हुँदैछ। 2081 चैत 27 गतेदेखि लिएर 31 गतेसम्म यो बाटो 11 बजेदेखि लिएर दिउँसोको 3 बजेसम्म बन्द हुने घोषणा गरिएको छ। त्यसले गर्दा अहिले रोड एकदमै यो बाटो सुनसान छ। र 2082 वैशाख 1 गतेदेखि लिएर 15 गतेसम्म रात्रिकालीन रातिको 11 बजेदेखि लिएर 5 बजेसम्म बिहानको बन्द हुने जानकारी गराइएको छ। त्यसले गर्दा अहिले बाटो एकदमै सुनसान छ। यहाँ चाहिँ प्राय टिप्परहरू जुन यहाँ काम गर्दैछन् विभागमा, चाइना स्टेट कम्पनीको जुन कन्स्ट्रक्सन विभागले लिएको छ त्यो सवारी साधनहरू मात्र गुडेका छन्, नभए मोटरसाइकलहरू मात्र गएका छन्, अरू खासै त्यस्तो हिँडडुल गरेको छैन यो बाटो। अब अगाडि हेरौँ कहाँसम्म यो बाटोको अवस्था छ, सत्य र तथ्य देखाउने कोसिस गर्नेछौँ हामी।